भुइँमा टिटलाग्दो गरी बसिरहेका थिए डा. गोविन्द केसी। उनका सहयोगीहरू प्रधानमन्त्रीसँग वार्ता गर्न सिंहदरबार गएका थिए। वरिपरि पत्रकारको घुइँचो थियो। कोही सहयोगीलाई माया लागेछ क्यारे, कुर्ची लिएर डा. केसीकोमा गए र भने, बसौँ हजुर। डा. केसीले कुर्चीतिर हेर्दा पनि नहेरी भने, हाहा, कुर्चीमा बस्ने खालको मान्छे भएको भए को अनसनमा बस्थ्यो र? ती शुभेच्छुकले कुर्ची फेरि घिसारे। यो सानो कोठा डा. केसीलाई अनसन बस्न भनेर दिइएको कोठा हो। मुस्किलले 100 स्क्वायर फिटको होला यस कोठाको साइज। यसबाहेक यहाँ रहेका सबै कोठामा ताला लगाइएको छ, ताकि सजिलो र ठुलो कोठामा डा. केसी अनसन बस्न नसकुन् भनेर। बाहिर आकाशमा कालो बादल देखियो। प्रधानमन्त्री कार्यालयमा गएका डा. केसीका प्रतिनिधि पनि आइपुगे। डा. केसी उनीहरूसँग कुरा गर्न थाले। सबै ह्वार्र उतैतिर लागे। एकछिनपछि थाहा भयो कुरा मिलेनछ। ती डाक्टर भन्दै थिए,
सकभर सरलाई चाहिँ अनसन नबस्नु अनुरोध गरिदिनु होला भन्ने उहाँहरूको मेसेज थियो। अनि प्रधानमन्त्रीज्यूले पनि के अरे सकभर हामी गर्न पर्ने मिल्ने कामहरू चाहिँ अनसन बिनै बस्छौँ, उहाँहरूले त्यो पहिला सरलाई भेट्दा पनि भन्नुभएको थियो, सकभर त्यसो हुँदा अनसन चाहिँ बस्नु नलगाउनु भन्नुभएको थियो।
नाक कान घाँटीको यो भवनमा एकैछिनमा मानिसहरूको भिड बढ्दै थियो। मानिस पनि के भनौँ, युवाहरूको भिड निकै थियो। सायद नाक कान घाँटीमा अनसन गर्नुको खास अर्थ छ। यो अनसनलाई सबैले नाक अर्थात् इज्जतको सवाल बनाएका छन्। त्यति मात्र होइन, कान नसुन्ने माफियाहरूलाई डा. केसीको अनसन घाँटी घाँटी भइसकेको छ। एकछिनमा डा. केसीले आफ्ना माग राख्दै अनसनको घोषणा गरे।
आज मिति 2073 3/26 गते दिनको 4 बजे भनेको थियो, 4:20 भयो, मेबी के अरे 4:45तिर होला होइन, अथवा 5 बजीतिर सुरु होला। चाहिँ के अरे त्यसमा आज मिति यो बजे चाहिँ अब 4:45 बजे भनौँ अथवा 4:30 बजे भनौँ, बजेदेखि मैले आमरण अनसन सुरु गरेको घोषणा गर्दछु।
पत्रकारका क्यामेरा सोझिन थाले। बाहिर पानी परिरहेको थियो। सायद उनको यो मागले चाहिँ अख्तियार प्रमुखलाई रुझाउँछ क्यारे।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि तत्काल संसदले महाभियोगको प्रक्रिया अघि बढाओस्।
डाक्टर केसीको घोषणापछि बाहिर निस्कँदा दृश्य यस्तो देखियो, जुन दृश्यले चाहिँ डाक्टर केसीको मागको विरोध गर्दै थियो। अझ बाहिर निस्केपछि चाहिँ यस्ता विवेकशील नेपालीहरू पनि देखिए, जसले ढाडमा यस्तो लेखेका थिए।